गत आइतबार एभिन्युज खबरमा प्रसारण भएको सकस राजनीति कार्यक्रममा अतिथि थिए उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव। कार्यक्रम पूर्व निर्धारित समय 9:10 सुरु भएको थियो। कार्यक्रम सुरु भएको तेस्रो मिनेटमा प्रस्तोता सुशील पाण्डेले विकासतर्फको प्रस्थान बिन्दु त यो एक वर्षमा बनाउन सकिन्थ्यो नि प्रश्न गरे, जसको उत्तरमा मन्त्री यादवले तपाई धेरै नउफ्रिनुहोस् भने।
सुन्नुहोस् न, पहिला तपाईँ धेरै ठाउँ नउफ्रिनुहोस् न
उफ्रिने काम त तपाईँहरूकै हो नि, उफ्रिराख्नु भएको छ सरकारमा बसेर।
है। सुन्नुहोस् न, स्थिर रहनुहोस् न,
यस्तै कार्यक्रमको 10औं मिनेटमा प्रस्तोता पाण्डेले सरकारले प्रेसको घाँटी निमोट्न खोज्दैछ नि भन्ने प्रश्न गरे, जसको जवाफमा उपप्रधानमन्त्री यादवले तपाई बकवास नगर्नुहोस् भनेका थिए।
ए, हामी तानाशाही व्यवस्थासँग हामी दाँजिराखेका छैनौँ।
सुन्नुहोस् न, फेरि बकवास नगर्नुहोस् न, राम्रो छ होइन।
बकवास त यो सरकारले गरिराखेको छ।
सुन्नुहोस् न, पहिला तपाईँलाई ढङ्गले बोल्नुहोस् न।
यस्तै 13औं मिनेटमा प्रस्तोताको व्हाइट बडी, चिनीकाण्ड र सुनकाण्ड भ्रष्टाचार बारेको प्रश्नमा मन्त्री यादवको जवाफ यस्तो थियो।
अब त्यसका प्रुफहरू लिएर आउनुहोस्, ती काण्डहरूका सरकारले कारवाही गर्छ।
ए, प्रुफ नेपाली मिडियाले ल्याइदिनु पर्यो, छैन सरकारी निकायहरू, सरकारी निकाय छैन भने नि हावामा पटक्कै छैन मन्त्रीज्यू।
अन्त हावामा बहलमा हुन्छ। सुन्नु, अब हावा तालमा सुन्नु न, हावा तालमा गरिएको प्रचारित, सुन्नु न पहिला, सुन्नु सुन्नु पहिला, होइन सुन्नु सुन्नु, होइन सुन्नु, हावादारी कुरा गरेर हुँदैन।
तपाईँलाई यो प्रश्नको उत्तर दिन मन छैन भने प्रश्न सोध्दिनँ, तर हावा तालमा प्रचार गरे होइन है। व्हाइट बडी हावादारी हो,
सुन्नु सुन्नु पहिला, हावा त्यो
सरकारको आगामी योजना र भ्रष्टाचार सम्बन्धी प्रश्नको घुमाउरो पारामा उत्तर दिन थालेपछि 14औं मिनेटमा पार्टी एकता गरेकोमा शुभकामना दिँदै नयाँ पार्टीले नेपाली जनतालाई के दिन्छ प्रश्न गरे। जवाफमा उपप्रधानमन्त्री यादवले मिडियाले नेपाली जनतालाई के दिन्छ भन्दै उल्टै प्रश्न गरे र त्यस लगत्तै उनले तपाईलाई प्रश्न गर्न ढङ्ग छैन, शिष्ट भएर प्रश्न गर्नुहोस्, अन्तर्वार्ता लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुहोस् भन्दै प्रस्तोतामाथि आक्रोश पोखे र कार्यक्रम बन्द गर्नुहोस् भन्दै माइक फुकाले।
अब यो मिडियाले नेपाली जनतालाई के दिन्छ? तपाईँ यहाँ बस्नु भएको नेपाली जनतालाई के दिन्छ?
सुसूचित गरिराखेका छौँ
हामीले पनि राजनीतिक रूपले चेतनशील बनाउने हो, होइन?
होइन, तपाईँले देश परिवर्तन गर्ने।
सुन्नु बताइछ बनाउने हो, होइन? अब तपाईँको प्रश्न गर्ने ढङ्ग पनि बुझेन कि राजनीतिक दलले के दिन्छ भन्ने थाहा छैन।
अब नेपाली होइन, समाजवादी पार्टी गठन भइसकेपछि यो पार्टीले नेपाली जनतालाई के दिन्छ भनेर सोद्धा तपाईँ प्रश्नको ढङ्गतिर नसिकाउनुहोस् मन्त्रीज्यू।
सुन पहिला, सुन, पहिलो कुरा त यस्तो होइन, पहिलो होइन सुन्नुहोस्, पहिलो कुरा त के हो भन्दाखेरि शिष्ट भएर प्रश्न सोध्नुहोस्, होइन?
एकदम शिष्ट छौँ हामी है, क्षमा गर्नुहोला, हामी एकदम शिष्ट छौँ।
एकदम चाहिँ सुन्नु सुन्नु, पहिलो कुरा त शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ।
प्रस्तोता पाण्डेले उपप्रधानमन्त्रीलाई होच्याउनुभन्दा पनि दर्शकको समय खेर नफालौँ भनेर सही उत्तर दिन सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ भनेका थिए।
प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस्।
वास्तवमा लोकतान्त्रिक व्यवस्थामा सञ्चार माध्यमले जनताको आँखा, कान र मुखको काम गरिरहेको हुन्छ। सरकार र जनताबीच सेतुको समेत काम गरेको हुन्छ। सरकारलाई जनताप्रति उत्तरदायी र खबरदारी गर्ने क्रममा भएको कुराकानीलाई लिएर स्टुडियो नै छोडेर हिँड्नु र आफ्नो अनुकूल कुराकानी नभए कार्यकर्ता लगाएर प्रस्तोतालाई ज्यान मार्ने धम्की दिनु र सञ्चार गृहमा तोडफोड गर्नुलाई एभिन्युज खबरले सिङ्गो लोकतन्त्रकै उपहासको रूपमा लिएको छ। समाजवादी पार्टी नेपालको यो अराजकतालाई एभिन्युज खबरले कदापि स्वीकार गर्ने छैन। आगामी दिनमा हामी थप ऊर्जाका साथ सरकारलाई जनताप्रति उत्तरदायी बनाउने अभियानमा निरन्तर लागिरहनेछौँ।